ल, दिल्लीमा काम गर्नुहुँदो रहेछ र यहाँ आज छुट्टी आउँदा चाहिँ मेरो फ्यामिली भेट्नु आउँदा चाहिँ उहाँ भेट्नु आएको मलाई र मेरो घोडामा अहिले यहाँ इन्जोय गरिरहेछ। के लिएर आइस् भाइ? कसले? अब पैसा लाग्दैन कि, तर अब यहाँ भ्याउँदैन नि त फेरि। मेरो काम छ, काम छ नि त हौ। अहिले एकछिनमा। सबै कुरा बुझिसकेको छ अहिले चाहिँ। यसले एकदमै ट्रेन्ड भइसकेको घोडा हो यो। अझै भयो। ल, दिल्लीबाट भिडियो हेरेर चाहिँ आउनु भएको।
हजुर।
घर चाहिँ कहाँ पऱ्यो अरे यहाँ? ल।
घर चाहिँ
भेट्छ त्यहाँबाट खुट्टा। एकछिन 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 पर्खिनुहोस् ल। एकछिन। यसलाई पनि थाहा छ क्या झर्ने बेलामा अप्ठ्यारो भयो भने। टोक्छ है। ल, आजको चाहिँ सोमबार है, उहाँहरूको टिम आउनु भएको थियो। यहाँ नानीले पनि खेल्यो अघि घोडा, अहिले फेरि ल यहाँ हाम्रो कालिम्पोङबाट उहाँहरू चाहिँ।
यो ढेँडो नदिनुहोस् ल, यही खान्छ। हुन्छ।
ढेँडो थप्ने हुने रहेछ नि त।
थप्ने ल्याउनु हुने रहेछ नि त।
हाम्रो बुहारी नानीले चाहिँ याकुला टोक्दैछ। त्यस कस्तो रहेछ बुहारी नानी?
एकदमै दामी,
चिकनको राम्रो।
यता सासूकोबाट के छ?
एकदमै मिठो, यही खाँदैछु म त, मिठो
यता ससुरा बाउकोबाट?
ससुरा बाउबाट चाहिँ यो मकै भात दामी।
दामी। ल, ससुरा बाउ अघि घोडा चढ्छु भनेर अब नचढ्ने?
चढ्नुपर्छ।
अहिले खाना खाएर चढ्ने अरे।
ल।
डरायो डरायो।
डराएको हो? डराएको हो?
होइन, डराएको होइन।
डराएको होइन। यता के छ? यता छोराकोबाट के छ?
बाबा त डराइहाल्यो।
घोडा कुदायो, छोराले कुदाएकै हो, छोराले कुदायो। यता
दामी।
घोडा पनि कुदायो।
घोडा मजाको रहेछ।
यता उता हाम्रो गुरुजी।
खाएँ। सब्जीमा चाहिँ नुन अलिक कम्ती रहेछ है।
ए हो, होइन यो लोकल कुखुरामा नुन बेसी हाल्यो भने प्रेसर हुन्छ नि त।
प्रेसर त त्यसै पनि भइहाल्छ नि। बाँकी सबै ठिकै छ।
ल, लिँदै गर्नुहोस् है।
दामी दामी दामी।
ल, धन्यवाद। यहाँ हाम्रो बहिनीहरूले पनि त अघि घोडा कुदाएर बसेको। बहिनी नकुदाउने?
अप्ठ्यारो लाग्यो मेरा लुगा।
ल, यता को कसले कुदायो? ए, गोरुबथान ग्रुपले पर्खिरहेको रहेछ फेरि मलाई। गोरुबथान ग्रुप बिचरा टाढोबाट आउनु भएको उहाँहरू। जानु हुने? ल, सबैलाई नमस्कार छ। ल, फेरि पनि भेट्दै गरौँ। खोइ अन्त घोडा कुदाएन त?
होइन, घोडा नानीहरूलाई मात्रै हो।
ए ल।
एकदम फोटो तपाईँसँग।
फोटो खिच्नु ल।
तपाईँको फोटो खिचिराखिदिनु पर्यो।
जाउँ न।
उहाँ यहाँ फेफुलो फेफुलो
गर्ने अरे।
खिचडी हानेको थियो।
कस्तो खिचडी हानिदिएको?
त्यो यस्तो फुल छ नि, यस्तो यस्तो।
मान्छे लडाइस्। लाल के भयो? खेदियो होला नि त उताबाट पछाडि।
बिस्तारै ल्याउँदै थियो, यता ल्याएर स्पिड गरौँ भनेको पछाडिबाट कुनै कसले स्पिड भनेको नि त, अन्त कुदेको।
किन कालिनु हुँदैन?
घोडा भाग्यो नि अब, मान्छे लडायो नि त ऊ।
भागेको मान्छे।
अब मान्छे लडाएपछि गाली खान्छ, गयो नि त्यो।
के भयो?
त्यो तिमी किन उयहाँनिर आउँदाखेरि तिमी माथिल्लो साइड लड्नु आँटेको थियौ, तिमी तल्लो साइड किन लडे थाहा भयो?
म घुमाउँदै थिएँ होइन, म त यता ल्याएर स्पिड गरौँ भने पछाडिबाट कुनै कसले स्पिड भन्यो, अन्त कुद्यो त्यत्तिकै।
ऊ दाजु हो नि पछाडि, तिम्रै दाजुले हो घोडा खेदिएको।
के कुदाउँदै यताबाट कुदाउँदै थिएँ नि।
त्यो दुइटा तपाईँ किन तल्लो साइड लड्यो भन्ने कुरोमा चाहिँ त्यतापट्टि बेसी टेकी पठायो नि त। घोडाको चाहिँ दुईपट्टि बराबर टेक्ने हो नि त।
म यतापट्टि उल्झेँ, त्यहाँदेखिको यतापट्टि यता यहाँबाट ठेलेर।
अँ।
त्यो बुझेन त कुदाएको त अघि अन्त।
यस्तो हुन्छ कि ब्यालेन्स हुन्छ हो, जस्तो स्कुटर यस्तो कोल्टा चलायो भने त्यस्तो हुन्छ हो, त्यस्तै हो भने।
जस हाम्रो जेन्जी बहिनीले हर्स राइडिङ चाहिँ सिक्यो आज। फेरि लु एकचोटि जाउँ, एकचोटि लु उठेर हिँडौँ त एकछिन, केही भयो कि भएन? सबै ओके छ? एट कहाँ डढाउँछ गोर्खेको छोरी? के अरे नाम? नाम के भन्यो?
सारिया।
लु सारिया, लु जाउँ, नेभर गिभ अप।
एक राइट एक राइट, एक राइट सारिया, गोर्खाको छोरी।
कहाँ डढाउँछ?
जो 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 जो।
घोडा घोडा कता गएछ?
भाग्यो।
हँ? खोइ कहाँ गयो? गएछ घोडै भागेछ, छैन घोडा। घोडै छैन, गयो। होस् होस्।
घोड़ा गुस्सा हो के भाग गया, चलो।
स्पिड भन्दाखेरि केही गयो।
तिमीले त्यो दुईटा खुट्टामा ठिक बराबर कि वेट गरेको भए चाहिँ लड्थ्यो।
बसिरहेको थिएँ होइन, त्यहाँपछि कुनै कसले स्पिड भएन हुत्ते यसरी, त्यहाँदेखिको यो खुट्टाले चाहिँ यतापट्टि चढ्यो नि त म। लडेको चाहिँ फेसबुकमा नहालिदिनु।
लडेको त हाल्नुपर्छ।
यो त भाइरल हो।
यो भाइरल हो।
नमुना नम्बर 6।
यो त भाइरल हो।
जे होस्, तर तिम्रो आँटलाई चाहिँ माने बहिनी मैले साँच्ची है। आँटी चाहिँ हो, यतिको चाहिँ कुदाएकै हो होइन। फर्स्ट राउन्ड त मजाले ल्यायो त।
मैले सुजन दाको हेरेँ होइन, भुँडीमा यस्तो गरेर मैले फर्स्टमा यता ल्याउँदा भुँडीमा गरेँ, स्पिड कुद्यो, मजा आयो। फेरि यताबाट ल्याएर चाहिँ फेरि यताबाट कुद्यो, पछाडि स्पिड भने कुद्यो यत्तिकै, बिपेरै थिइनँ नि त स्पिडको लागि त।
तर हल्कै लड्यो, फुल स्पिड होइन नि त त्यो, बिस्तारै हो। फुल स्पिडमा लड्यो भने त
दुख्यो।
तर केही हुँदैन घोडाबाट लडेको कि त्यस्तो ठुलो लडेन नि।
अब घोडा
फर्स्टमा ल्याउँदा म प्रिपेयर थिएँ नि त होइन, के भन्छ सुजन दाले यतैदेखिको यस्तो माया गर्दै सेलाउँदै ल्याउँदै थिएँ, उतैदेखिको घुम्यो। त्यहाँपछि चाहिँ यता ल्याएर चाहिँ यस्तो घोडामा यस्तो भुँडीमा लादिएँ होइन, स्पिड कुद्यो। त्यहाँपछि चाहिँ यताबाट फेरि ल्याऊँ भने होइन, त्यहाँदेखिको चाहिँ यताबाट ल्याउँदाखेरि चाहिँ
घोडा भाग्यो।
त्यहाँ मान्छे लडाएपछि भाग्छ नि त्यो, गाली खान्छ।
गाली खान्छ भनेर होला है बिचरा।
स्पिड भने होइन, स्पिड भनेर उतै यतापट्टि गयो, यो खुट्टाले चाहिँ यता गएर आऊँ भनेको त यत्तिकै गयो नि त।
तिमी डिसब्यालेन्स भएको
स्पिड भने नि त
ब्यालेन्समा भएको छ।
सुजन दाले स्पिड कुदा भनेको होइन, घोडाले स्पिड बुझ्यो।
मैले कस्तो बुझेर
फर्स्ट राउन्डमा त्यही देखेर फर्स्ट राउन्डमा त्यही देखेर त।
फर्स्ट राउन्डमा चाहिँ कुदाएको थिएँ।
अनि जस कति उमेर पुगेको नानी बहिनी? 14 वर्षमा। तर छोरी चेलीले यतिको आँट चाहिँ गरेको। अब कुदाइबस्नु कहीँ भेट्दाखेरि डेलो घर कालिम्पोङ डेलोतिर पनि गएर ट्राई गरिबस्नु क्या। यो त अनुभव हो नि त। अब तिमीले सिक्यो नि त, ए यसरी बस्नु पर्, यसरी बस्नुपर्ने रहेछ भन्ने अनुभव भयो क्या।
फर्केर आउँदा अघिको कस्तो कुदेको मेरो डिसब्यालेन्स होला जस्तो टक्क मिलाइहाल्यो।
उफ्रे नि यसरी।
लु सुरु गरौँ न।
हुन्छ, म त अब ढेँडो बेस्ट हो, पहिला आमाले बनाउँथ्यो है।
अन्त मामाको चाहिँ
एकछिन आइज त अब खाना खानु। ल।
लु सुरु।
ल हुन्छ हुन्छ।
यता पनि नखाने होला।
यता उयो अर्डर गरेको
मतलब कम भयो, आएन। अर्डर दिएको थियो, आएन।
बहिनीले चाहिँ ढेँडो फर्स्ट टाइम खाएको।
यता आइज न।
यहाँ हाम्रो बारी चाहिँ मणिपुरको अरे। टिसु छ त। मणिपुरमा यस्तो खान्छ ढेँडो? क्या बोलता है इसको मणिपुर में? ये इसको
नहीं मिलता इधर, कभी नहीं देखा इधर ये फर्स्ट टाइम है।
फर्स्ट टाइम है।
ये तो ऑर्गेनिक है मैन यहाँ का।
ये तो हाम्रो गोर्खाको फुड यही है त।
कभी नहीं खाया।
ढेँडो।
घर में भी नहीं खाया।
लु खाउँ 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 खाउँ, अलिकति खाउँ न, अलिकति खाउँ त।
खाया।
कस्तो भएछ?
म खुवाइदिन्छु ल।
दार्जिलिङको मणिपुरको मान्छेले ढेँडो खाएको छैन है।
राइस केक भन्ने पाउँछ कि उता, सेम हुन्छ है। है, तर यो ब्ल्याक राइस
भाइ।
सुँगुरसँग तपाईँहरू कुखुरा खाना कस्तो भएछ टेस्ट?
दामी।
कुरा बुझ्यौ?
एकदम कुरा बुझ्यौ।
Ninja technique. यसमा त सुपै छैन, मासु मात्रै छ त।
खाइ होला नि।
ल।
जस्तो अहिले मैले फेसबुक हेर्दै थिएँ होइन।
ए तपाईँको च्यानलको नाम भनिदिउँ त यहाँ दर्शकलाई।
अजय गुरुङ, ए अनुज गुरुङ।
भनिदिउँ न अलिक यहाँ।
म त अब भिडियोहरू बनाउँछु एउटा गाउँ समाजको लागि है।
कहाँ अरे घर चाहिँ?
हाम्रो मारेमुङ सालु भन्छ, लबर सालु भन्छ, मारेमुङ स्टेट प्योर गुम्बा डिस्ट्रिक्ट दार्जिलिङ भन्छ होइन। तर म चाहिँ के भन्छ, आज चाहिँ यही खानु लागि चाहिँ म जयसित अब त्यस्तो आएँ है, मलाई खुसी लागिरहेछ।
धन्यवाद।
हजुर।
ओ जो पक ग्रेभी ल्याएर, पकको ग्रेभी, सुँगुरको मासुको ग्रेभी।
ल कस्तो लाग्यो, मलाई खुसी लाग्यो तपाईँहरू भेट्दाखेरि हो।
ठिक रहेछ टेस्ट?
हजुर दामी लाग्यो।
तपाईँ दिल्ली कहाँ गर्नुहुन्छ ड्युटी दिल्लीमा?
सिपी सिपी कनट प्लेस।
ढेँडो खुवाइ त यो हो नि हौ गाँठे है।
ढेँडो यो हो नि।
कसरी खाने?
हाम्रो यही हो।
कसरी खाने?
कसरी?
कसरी खान्छ?
यसरी झोलमा लेपेटेर यसरी।
चपाउँदैन? आ गर्नु त छैन।
मिलेर खाने यो चाहिँ।
माल गायब।
गायब। भात चाहिँ मुछेर अब हाल्नु पर्यो। ढेँडो चाहिँ यस्तो झोलमा लेप्टेर निल्दिने, एकदम खत्तम।
लु खाएर देखाउँ त लु। पहिला खाएको होइन?
देखाइदिन्छु ल एउटा।
सानो भयो त्यो डल्लो हो, यसरी चुडाउनु पर्यो।
अब यो चाहिँ के भन्छ, पहिला आमा बाउले दिन्थ्यो हो, आमाले दिँदा चाहिँ कस्तो लाग्थ्यो भने मलाई अप्ठ्यारो लाग्थ्यो हो। अहिले चाहिँ
ल त निलिहाल्नु पर्यो। चपायो त अन्त। आ गरौँ। छैन ढेँडो।
चबाउनु चाहिँ भएन है।
यस्तो पाउँदैन भने
उहाँको चाहिँ खुवाइ खतरै हो, उहाँले चाहिँ पक्का चपाउनु भएन।
चबाउनु चाहिँ भएन। कुरा बुझ्यौ?
कुरा बुझ्यौ?
होइन, यस्तो कि जस्तो मुखलाई पनि जिब्रो नचलाइकन त निल्नु सक्दैन, अलिकति चलाउनु पर्यो होइन।
उहाँ हेर्नु, उहाँ यहाँ हेर्नु, यहाँ ढेँडो खाने स्टाइल चाहिँ यहाँ छ। उहाँ हेर्नुहोस् न, ऊ ढेँडो खाएको चाहिँ यहाँ छ, खास ढेँडो खाने चाहिँ उहाँ छ।
ढेँडो खाने चाहिँ यहाँ हेर्नुहोस्, यो ढेँडो हाम्रो होइन।
यहाँ। एकछिन एकछिन एकछिन।
ढेँडो हामीले यहाँबाट तोड्यो, तोड्यो नि, अब यहाँ लगायो होइन, यस्तो लगाएपछि चाहिँ
आ गरिदिउँ। छैन।
यो चाहिँ हाम्रो पहाडी स्टाइल, अर्ग्यानिक खाना खाने।
यसको एउटा कहानी छ, सुनेको छ कि? यसलाई मुच्यो।
हजुर।
गोर्खाल्यान्डको फुड हो यो। गोर्खाल्यान्डको फुड मुछेर तपाईँले लगाउनु भयो टोड्का लाइनमा। यो टोड्का लाइन भनेको यहाँ मुखमा।
हजुर।
यो मुछ्नुहोस् त। यो चाहिँ गोर्खाल्यान्डको फुड मुछ्नुभयो।
हजुर।
अब लगाउनु, अब सुपमा लगाएर यसलाई लाउनु पर्यो। टोड्का लाइनमा हालिदिनुहोस्। यो टोड्का लाइनमा हालिदिनुहोस्। टोड्का लाइनमा पुग्यो।
बुझ्यो।
टोड्का लाइनबाट सिधै तपाईँको तल आन्ध्र प्रदेश पुग्यो। अब आन्ध्र प्रदेश पुग्यो है।
पुग्यो।
अब यो भोलि बिहान गुवाहाटीमा झर्छ। कहाँ झर्छ?
ओ दामी।
कहाँ झर्छ भनिदिउ।
आन्ध्र प्रदेश।
यो अहिले आन्ध्र प्रदेशमा छ।
अब मध्य प्रदेश पनि पुग्नु सक्छ।
यो भोलि बिहान गुवाहाटी पुग्छ।
गुवाहाटीमा चाहिँ डिपोजिट हुन्छ।
मध्य प्रदेश पनि त हो।
ल, यो निन्जा टेक्निक भन्छ यसलाई।
दामी दामी।
ए अँ, त्यो
यता हेर्नुहोस् त उयो।
खोइ, बुहारीले सिक्यो, बुहारीले सिक्यो खाना खानु।
पहिला हाम्रो बुहारीले मणिपुरीमा।
निन्जा टेक्निक चाहिँ यिनीहरूले बुझेको छैन।
कसरी खाने हो ढेँडो?
ढेँडो खानु त।
गोर्खासँग बिहा भएपछि त अब त्यसरी त खानुपर्छ।
नेपाली यस्तो हुनुपर्छ।
त निलुङ निलुङ निलुङ।
Don't chew. मतलब च्यू
च्यू करने से पहले निलना है।
चिउ नै, डाइरेक्ट सिउ। हस् गुरुजी।
च्यू नहीं, डाइरेक्ट स्वालो है।
डाइरेक्ट सिउ।
कान्छी, तिमी।
हुन्छ।